साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिकालो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसका मुख्यमन्त्री सोनलले पदबाट राजीनामा दिएपछि नयाँ सरकार गठनको चर्चा सुरु। प्रदेश प्रमुखद्वारा सरकार गठनका विषयमा दलका नेताहरूसँग परामर्श। आगामी निर्वाचनका लागि रूपन्देहीमा मतदाता नामावलीमा नाम दर्ता गराउन युवाहरू उत्साहित। एक महिनाको अवधिमा 4000 बढी बने योग्य मतदाता। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाँकेद्वारा आजदेखि धान खरिद सुरु। बाँकेमा यस वर्ष 20,000 क्विन्टल धान खरिद गर्न कोटा निर्धारण। र मोरङमा सम्पन्न पथरी शनिश्वरे गोल्ड कपको उपाधि सहले युवा क्लब सिराहाको पोल्टामा। आयोजक पथरी 11 का विरुद्ध 2 गोलले पराजित। आजको प्रदेश समाचार सुरु गरौं मधेस प्रदेशमा नयाँ सरकार गठनको चर्चा सुरु भएको सम्बन्धी समाचारबाट। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनलले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि अब नयाँ सरकार गठन कसरी हुने भन्ने विषयमा चर्चा सुरु भएको छ। विश्वासको मत नलिँदै मुख्यमन्त्री सोनलले राजीनामा दिएपछि संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठन हुने हो कि उपधारा 3 अनुसार भन्ने विषयमा बहस सुरु भएको छ। मधेस प्रदेशमा लोसपा नेता जितेन्द्र सोनल नेतृत्वको सरकार 25 दिनमै ढलेको छ। सदनमा विश्वासको मत पाउने स्थिति नदेखेपछि मुख्यमन्त्री सोनलले राजीनामा दिएका हुन्। शनिबार उनले विश्वासको मत लिने दिन थियो, तर उनले विश्वासको मत नपाएर सरकार ढल्नुमा प्रमुख कारण हो नेकपा माओवादी केन्द्रको अन्तर्द्वन्द्व। यसैको कारण विश्वासको मत नपाउँदै मधेस प्रदेश सरकार ढल्न पुगेको छ। गत असोज 29 गते 5 दलको 56 सांसदको समर्थनमा सोनल मुख्यमन्त्री नियुक्त भएका थिए। विश्वासको मतको लागि बोलाएको प्रदेशसभामा सरकारको मतको लागि चाहिने सत्तापक्ष र अन्य एक सिटे नागरिक उन्मुक्ति पार्टीले समर्थन दिने निर्णय गरेको थियो। त्यसअनुसार विश्वासको लागि ठ्याक्कै 54 पुगेको थियो। तर नेकपा माओवादी केन्द्रका सांसद रहवर अन्सारीले समय माग्दै विद्रोह गरे। उनले सरकार यहाँको सांसदले नभएर केन्द्रले बनाएको भन्दै उनले विश्वासको मत नदिने घोषणा गरे। त्यसपछि माओवादी केन्द्रकै सांसद माला कर्णले सदनमै उठेर आफू मुख्यमन्त्रीलाई विश्वासको मत नदिने घोषणा गरिन्। विश्वासको मत नपुग्ने भएपछि मुख्यमन्त्री सोनलले राजीनामा दिन बाध्य भए। विश्वासको मत लिनु अघि मुख्यमन्त्रीले राजीनामा दिएपछि यदि कुनै दललाई स्पष्ट बहुमत प्राप्त छैन भने प्रदेश प्रमुखले प्रदेश सभामा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था संविधानमा रहेको छ। त्यस्तै धारा 168 उपधारा 3 मा उपधारा 1 वा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गर्न नसकिएको अवस्थामा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्न सक्नेछ। सोनलले मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि अब नयाँ सरकार गठन कसरी हुने भन्ने विषयमा चर्चासँगै छलफल सुरु भएको छ। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सुमित्रा भण्डारीले परामर्श सुरु गरेकी छन्। विभिन्न राजनैतिक दल र संविधानविदसँग उनी परामर्शमा छिन्। आइतबार कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव, एमाले संसदीय दलका नेता सरोज कुमार यादव, सभामुख रामचन्द्र मण्डल र कार्यवाहक मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलसँग उनले छलफल गरेकी छिन्।
माननीय प्रदेश प्रमुखले सबसँग छलफल गर्दै हुनुहुन्छ। मलाई पनि छलफलको लागि कल भएको थियो, म गएँ र राम्रो कुरा भयो। घटनाक्रमको बारेमा पनि कुरा भयो। संविधानले निर्दिष्ट गरेको जो व्यवस्था छ, खास गरेर कसरी सरकार बनाउने, बनेको सरकारको विधि प्रक्रिया के हुन्छ, त्यसै विषयमा त्यसै सेरोफेरोमा कुरा भयो।
सोनल समर्थित दलहरूले संविधानको धारा 168 को 2 बमोजिम नै नयाँ सरकार गठनका लागि आह्वान गर्न आग्रह गरेका थिए। सोनलले यो धारा पूर्ण रूपमा कार्यान्वयन नभएको, आफूले विश्वासको मत नगुमाएको हुनाले सोही धारा आकर्षित हुनुपर्ने तर्क गरेका छन्। अब रूपन्देहीमा मतदाता नामावलीमा नाम दर्ता गराउने सम्बन्धी समाचार।
आगामी निर्वाचनका लागि रूपन्देहीमा मतदाता नामावलीमा नाम दर्ता गराउनेहरूको भीड लाग्ने गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नाम दर्ता गराउने अधिकांश युवा पुस्ता रहेका छन्। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीमा कार्तिक 19 गतेसम्ममा 4288 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नाम दर्ता गराउन आउनेमा करिब 80 देखि 90% युवा पुस्ता छन्। रूपन्देहीमा असोज 10 गतेदेखि मतदाता नामावली नयाँ दर्ता र अध्यावधिक कार्य सुरु भएको छ।
निर्वाचन जिल्ला निर्वाचन कार्यालयहरूले गर्ने नियमित काममध्ये यो मतदाता नामावली दर्ता र अद्यावधिक त रेगुलर परिरहेको थियो, नियमित नै काम हुन्थ्यो। त्यति बेला दैनिक 30 जना जस्तो मात्रै आउनुहुन्थ्यो नियमित रूपमा दर्ता गर्न। तर अहिले चाहिँ अब यो चुनावको माहौलले गर्दा पनि होला धेरै नै दर्ता गर्न आउनुभएको छ। पहिलाको निर्वाचनको जब चुनावको मिति नजिक नजिक आउँछ तब मात्रै यो नयाँ दर्ता गर्नेको भिडभाड चाहिँ हुन्छ। पहिलाका निर्वाचनहरूमा पनि भिडभाड त हुन्थ्यो।
निर्वाचन आयोगका अनुसार 2082 कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम दर्ता तथा अध्यावधिक सच्याउने र ठाउँ सारी गर्न सकिन्छ। मतदाता नामावलीमा नाम दर्ता गर्न यसपटक बढी युवाहरू उत्साहित देखिएका छन्। जिम्मेवार नागरिकका हिसाबले मतदाता नामावलीमा नाम दर्ता गराएको र निर्वाचन मार्फत सक्षम नेतृत्व चयनका लागि मतदान गर्ने उनीहरूको भनाइ छ।
हामीलाई अहिले राम्रो नेता चाहिएको हुनाले हामीले अब पहिला पनि मैले नागरिकता बनाएको, तर भोट हाल्न मन नलागेर अहिले हाम्रो यो जेनजीको आन्दोलनले गर्दा राम्रो युवा नेता आओस् भनेर भोटिङ कार्ड बनाउन आएको।
हामीले अब चाहिँ आउने चाहिँ हाम्रो जुन भविष्य, बालबच्चाहरूको भविष्य, त्यसमा चाहिँ हामीले एकदम राम्रोभन्दा राम्रो मान्छे चाहिँ छनौट, जसमा युवा चाहिँ खास गरेर त्यसको लागि चाहिँ म के भन्न चाहन्छु, सम्पूर्ण चाहिँ 18 वर्ष पुगेको नागरिकहरूलाई छिटोभन्दा छिटो चाहिँ भोट लिस्टमा दर्ता गराउन।
योपालि जेनजी आन्दोलन भएपछिदेखि हाम्रो यो फागुन 21 गते हुने निर्वाचनमा हामी असल व्यक्तिलाई चयन गर्नेछौँ र असल व्यक्ति चयन भयो भने हाम्रो देशको उन्नति र प्रगति हुन्छ।
रूपन्देहीमा 2082 साल कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका 6,44,356 मतदाता रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विस्तारित बैठक शनिबार राति सौराहामा सकिएको छ। शुक्रबार र शनिबार दुई दिन चलेको बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा आधार तयारीका लागि दलहरूसहित सरकारलाई ध्यानाकर्षण गराएको छ। बैठकले निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनैतिक दलहरूलाई आह्वान समेत गरेको छ। घोषित निर्वाचनको परिणाम देश र जनताको सर्वोपरि हित एवं राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुने गरी जनमत निर्माणमा लाग्न पार्टीका सम्पूर्ण संरचना सदस्य एवं शुभेच्छुकहरूलाई आह्वान गरेको छ। जेनजी आन्दोलनको क्रममा भएका मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत रासोपाले गरेको छ। रासोपाले आउँदा दिनमा राज्यका निकायमा जेनजी आन्दोलनको भावना र म्यान्डेट अनुसार उनीहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गरेको छ। फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने भएकोले पूर्व घोषित मिति फागुन 7-9 मा महाधिवेशन गर्न नसकिने वस्तुगत परिस्थिति महसुस गर्दैछ। 6 महिनाभित्र महाधिवेशन गर्ने गरी तालिका ल्याउन केन्द्रीय समितिलाई बैठकले आग्रह गरेको छ। केन्द्रीय समितिका सदस्यसहित देशभरबाट आमन्त्रित 512 प्रतिनिधि सहभागी रहेको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनैतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्ले चुनावी वाचापत्रको अवधारणा, महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर अभियान सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनबारे समूहगत छलफल भएको थियो। विस्तारित बैठकमा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की, केन्द्रीय संगठन विभागका सचिव शंकर श्रेष्ठ तथा चितवन झापा रूपन्देही जिल्ला समितिले लिखित सुझाव पेश गरेका थिए। अब सप्तरीबाट करदाता सेवा कार्यालय हटाउनेको विरोध सम्बन्धी समाचार।
सप्तरीको राजविराजबाट करदाता सेवा कार्यालय हटाउने निर्णयको विरोध गर्दै संघर्ष समितिले सरकारको ध्यानाकर्षण गराएको छ। सर्वदलीय सर्वपक्षीय गठित संघर्ष समिति सप्तरीले निर्णय सच्याउन माग गर्दै आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको छ। संघर्ष समितिले जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। टोलीमा सहभागी विभिन्न पालिकाका प्रमुख, राजनैतिक दल तथा उद्योग वाणिज्य संघका प्रतिनिधिले करदाता सेवा केन्द्र जिल्लाबाट सार्ने निर्णय 72 घण्टाभित्र सच्याए नसच्याए आन्दोलनको चेतावनी समेत दिएका हुन्।
आज हाम्रो यो कर कार्यालय जुन अहिले खारिज गरिएको छ यता राजविराजबाट, हाम्रो जनता धेरै यहाँबाट पीडित हुनुहुन्छ र हाम्रो डिमान्ड सबै राजनीतिक दल, हामी जति पनि 18वटा गाउँपालिका नगरपालिकाका अध्यक्ष मेयरहरू छौँ र यहाँको जनता खास गरी हामी जितेर किन आयो, यिनीहरूलाई अझ सरल बनाउनको लागि। तर यहाँ के छ, यहाँबाट खारिज भइसकेको अवस्था छ, अहिले निर्णयहरू भइसकेको सुन्दैछौँ हामी, र हामीलाई यो मान्य छैन। हामी ठुलो आन्दोलन गर्नेछौँ, नत्र सम्बन्धित निकायको ध्यान आकर्षण होस् र यसमा पहल कदमी उनीहरूलाई गरिदिनुपर्छ।
हामी सप्तरीवासी धेरै पीडित छौँ। सप्तरीमा कर कार्यालय धेरै पहिले थियो, बिचमा धेरै सङ्घर्षको बावजुद हामी स्थापित गरे र स्थापित भएपछि अहिले जुन कर कार्यालय जाँदैछन्, योदेखि लिएर सप्तरीका लगभग 73,000 सेवाग्राही पीडित छन्। त्यस कारणले म सरकारसँग अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकारसँग, कि कर कार्यालय सप्तरीमै हुनुपर्छ, त जे भए पनि हुनै पर्छन्। भएन भने हाम्रो अब आज 24 घन्टे अल्टिमेटम दिँदैछौँ। यो 24 घन्टा अल्टिमेटममा सुधार भएन, फिर्ता भएन, कुनै चिठी आएन भने हामी सबै सप्तरीका तमाम व्यक्तिहरू, सम्पूर्ण राजनीतिक दल, पालिका प्रमुख, सबै तह तबकाका व्यक्तिहरू आन्दोलित हुनेछौँ र यो जसरी भए पनि यहाँ हामी अफिस निश्चित राख्छौँ।
त आन्तरिक राजस्व कार्यालय नै छ कि सप्तरीमा। सप्तरीको कर कार्यालय भनेको यहाँबाट यहाँ जग्गा छ, उसको आफ्नो मकान छ, त्यो यहाँबाट उठाएर लग्यो, यहाँबाट लानमा लगेर राखिदियो आन्तरिक राजस्व कार्यालय। अब करदाता सेवा केन्द्र चाहिँ यहाँ पठाइदिएको छ, त्यो पनि यसले चाहिँ खारिज गरेको छ, त्यो कदापि हुँदैन। त्यो यदि त्यस्तो गर्यो भनेदेखि कुनै पनि सरकारले त्यो मान्य हुँदैन।
ज्ञापनपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी पोखरेलले तत्कालै सम्बन्धित ठाउँमा पठाई आवश्यक पहल गर्ने प्रतिबद्धता जनाए। उनले विभिन्न आन्दोलनबाट देशले धेरै क्षति बेहोरेको भन्दै वार्ता र संवादबाट समाधान खोज्नु उपयुक्त हुने धारणा राखे।
सञ्चालन भइरहोस् भन्ने साथीहरूको मागप्रति गम्भीर गम्भीर ध्यान आकर्षण भएको छ। र यो चाहिँ एक हिसाबले अहिलेको विषम परिस्थितिमा यो कार्यालय यहीँ राखिराख्नका लागि गृह मन्त्रालय र सम्बन्धित अर्थ मन्त्रालयमा समेत मैले तपाईँहरूको ज्ञापन पत्रलाई पठाइदिने नै छु। कार्यालय यहीँ रहिरहोस्, तर त्यसका लागि तपाईँहरूले कुनै प्रकारको आन्दोलन वा केही गर्नु नपरोस् भन्ने नै चाहना छ।
लामो समयको प्रयास पश्चात 2075 सालमा राजविराजमा करदाता सेवा केन्द्र स्थापना गरिएको थियो। नेपाल सरकारले तोकेको लक्ष्यभन्दा बढी राजस्व संकलन गरिरहेको उक्त केन्द्रलाई कार्तिक 17 गतेको मन्त्री परिषदको बैठकले सिराहाको लहान स्थित आन्तरिक राजस्व कार्यालयमा गाभ्ने निर्णय गरेको हो। कार्यालय सार्ने निर्णयको विरोध गर्दै 4 दिनदेखि सप्तरी उद्योग वाणिज्य संघको अगुवाईमा विरोधका कार्यक्रम हुँदै आएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्ज बाँकेले आइतबारदेखि धान खरिद सुरु गरेको छ। खाद्य व्यवस्था कम्पनीको कार्यालयमा गोदाम खाली नहुँदा नेसनल ट्रेडिङको कार्यालयबाट धान खरिद सुरु गरिएको हो। खरिद गरिएको धानलाई हालका लागि नेसनल ट्रेडिङको गोदाममा राखिने जनाइएको छ। बाँकेमा यस वर्ष 20,000 क्विन्टल धान खरिद गर्ने कोटा केन्द्रबाट प्राप्त भएकोले सोही बमोजिम कोटा रहुन्जेलसम्म धान खरिद गरिने कम्पनीले जनाएको छ। कार्यालयका अनुसार एक दिनमा करिब 10 देखि 12 जना किसानको 500 क्विन्टल धान खरिद गरिने लक्ष्य निर्धारित गरिएको छ। खाद्य कम्पनी नेपालगञ्जले यसअघि नै एक सूचना प्रकाशित गरेर किसानहरूले धान बिक्री गर्न आउँदा पानीले नभिजेको, सफा केलाई सुकाई फ्रेस रहेको एकै किसिमको धान ल्याउनु पर्ने, धान ल्याउँदा सम्बन्धित वडा कार्यालयको सिफारिस पत्र अनिवार्य पेश गर्नुपर्ने, धानको भुक्तानी बैंक खातामा गर्नुपर्ने भएकोले किसानको बैंक खाता प्रणाली हुने चेकको प्रतिलिपि ल्याउनुपर्ने र आफ्नो पालो आएमा मात्रै बिक्री गर्नुपर्ने जानकारी गराएको थियो। यस वर्ष सरकारले मोटा धान प्रति क्विन्टल 3463 रुपैयाँ 81 पैसा र मध्यम धान प्रति क्विन्टल 3628 रुपैयाँ 33 पैसामा खरिद गर्ने गरी मूल्य तोकेको छ। अब कैलालीमा जीपको ठक्करबाट एक पुरुषको मृत्यु भएको समाचार। जीपको ठक्करबाट कैलालीको घोडाघोडीमा एक पुरुषको मृत्यु भएपछि अवस्था तनावपूर्ण बनेको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। आइतबार बिहान तरकारी बोकेको लु 262358 नम्बरको जीपले बर्दगोरिया गाउँपालिका 6 का 55 वर्षीय शङ्कर डगौरालाई ठक्कर दिँदा मृत्यु भएको हो। दुर्घटनामा अन्य 3 जना घाइते भएको र घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको स्थानीयले जनाएका छन्। घटनाको विरोधमा स्थानीयले बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत अवरुद्ध गरेका थिए। स्थानीयले दोषीलाई कारवाही र पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग राख्दै बिहानैदेखि राजमार्ग अवरुद्ध गरेपछि सवारी साधन आवागमन ठप्प भएको थियो। प्रहरीका अनुसार स्थानीयको अवरोधका कारण विभिन्न गन्तव्यमा हिँडेका सवारी साधन साँडे पानीमा रोकिएका थिए। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। जीपको ठक्करबाट घाइते भएका 3 जनाको घोडाघोडी अस्पतालमा उपचार भइरहेको छ। अन्त्यमा शनिश्चरे गोल्डकपको उपाधि सहलेस क्लबले जितेको समाचार। मोरङको पथरीमा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण पथरी शनिश्चरे गोल्डकपको उपाधि सहलेस युवा क्लब सिराहाले हात पारेको छ। फाइनल खेलमा सहलेसले आयोजक पथरी 11लाई 1का विरुद्ध 2 गोलले पराजित गर्दै उपाधि जितेको हो। खेलको सुरुवाती अग्रता भने आयोजक पथरी 11ले लिएको थियो। खेलको 19औं मिनेटमा पथरीका धीरेन छेत्रीले पेनाल्टी मार्फत गोल गर्दै टिमलाई 1-0को अग्रता दिलाएका थिए। सहलेसका विदेशी खेलाडी करिम ओमोलोजाले पथरीका नीरज परियारमाथि डी बक्सभित्र फल गरेपछि प्राप्त पेनाल्टी अवसरलाई धीरेनले सदुपयोग गर्दै गोल गरेका थिए। तर दोस्रो हाफमा सहलेसले उत्कृष्ट कमब्याक गर्दै खेलको समीकरण उल्टाएको थियो। खेलको 58औं मिनेटमा सहलेसका जय गुरुङले बराबरी गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि आत्मविश्वासका साथ खेल्दै सहलेसले 69औं मिनेटमा समीर तामाङको गोल मार्फत अग्रता लियो र अन्तत 2-1 को जित सँगै उपाधि हात पार्यो। फाइनलको म्यान अफ the match सहलेसका जय गुरुङ घोषित भए र उनले नगद 5000 रुपैयाँ प्राप्त गरे। आयोजक पथरी 11का युकेश तामाङ प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै नगद 25,000 रुपैयाँ प्राप्त गरे। अन्य विधागततर्फ उत्कृष्ट गोलरक्षक सहलेसका रेबट चौधरी, सर्वाधिक गोलकर्ता सहलेसका रिजर्ट वारिसन, उत्कृष्ट प्रशिक्षक राजीव यादव घोषित भए। उनीहरू सबैलाई नगद 10,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। त्यसै आयोजक पथरी 11का गोलरक्षक समीर छेत्री उदयमान खेलाडी, सञ्जय लिम्बू उत्कृष्ट मिडफिल्डर र धीरेन छेत्री उत्कृष्ट डिफेन्स घोषित हुँदै जनही 10-10 हजार रुपैयाँ पुरस्कार प्राप्त गरे। प्रतियोगिताको विजेता सहलेस युवा क्लब सिराहाले नगद 5 लाख रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता पथरी 11ले नगद 2,50,000 रुपैयाँ प्राप्त गरेको छ। विजेता, उपविजेता तथा उत्कृष्ट खेलाडीलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मधेसका मुख्यमन्त्री सोनलको पदबाट राजीनामा दिएपछि नयाँ सरकार गठनको चर्चा सुरु। प्रदेश प्रमुखद्वारा सरकार गठनका विषयमा दलका नेताहरूसँग परामर्श।
आगामी निर्वाचनका लागि रूपन्देहीमा मतदाता नामावलीमा नाम दर्ता गराउन युवाहरू उत्साहित। एक महिनाको अवधिमा 4000 बढी बने योग्य मतदाता। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बाँकेद्वारा आजदेखि धान खरिद सुरु। बाँकेमा यस वर्ष 20,000 क्विन्टल धान खरिद गर्न कोटा निर्धारण। र मोरङमा सम्पन्न पथरी शनेश्वरे गोल्ड कपको उपाधि सहलेस युवा क्लब सिराहाको पोल्टामा आयोजक पथरी 11-1 का विरुद्ध 2 गोलले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।